New Himalayan Multipurpose Cooperative Society Limited यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253। War over the ultimate clothing, Motor Stand नजिक, लालगल्ली road, Kalimpong.
Doctor grams homes कालेबुङमा 11औं श्रेणीको अन्तर्वार्ताबारे सूचना। डाक्टर ग्राम्स होम्स कालेबुङमा शैक्षिक सत्र 2025 अन्तर्गत 11औं श्रेणीमा भर्नाका निम्ति विभिन्न विषयको अन्तर्वार्ता तालिका यस प्रकार रहेको छ। विज्ञान विषयको अन्तर्वार्ता 2 अनि 3 अप्रेलका दिन हुनेछ। मानविकी विषयको अन्तर्वार्ता 4 अप्रेलका दिन हुनेछ। यस्तै प्रकारले 5 अप्रेलका दिन वाणिज्य विषयको अन्तर्वार्ता हुनेछ।
कालेबुङको एक प्रतिष्ठित शैक्षिक संस्थान एसयुएमआई स्कुलको पूर्व विद्यार्थीहरूको सङ्गठन एसयुएमआई एलुमनाई एसोसिएसन अनि एसयुएमआई विद्यालयले संयुक्त रूपमा सम्पन्न गर्दै आएको अन्तर्विद्यालय खेलकुद प्रतियोगिता यसपालि पनि कालेबुङ मेला ग्राउन्डमा आगामी 6 अनि 7 मईका दिन सम्पन्न हुनेछ। यस प्रतियोगिताको आयोजनालाई लिएर आज कालेबुङ जिल्लाभरिका विभिन्न पाठशालाका प्रतिनिधिहरूलाई लिएर कालेबुङ दिशा हलमा एक सभा सम्पन्न भएको थियो। सभापछि एलुमनाई एसोसिएसनका पक्षबाट खड्का छेत्री, प्राचार्य पाल्देन लेप्चा, पाल्देन तामाङ अनि मगर बोर्ड चेयरम्यान नवीन थापाले विस्तारित जानकारी दिएका छन्।
एसयुएमआई भूतपूर्व विद्यार्थी सङ्गठन, एसयुएमआई एलुमनाई एसोसिएसन अनि एसयुएमआई विद्याश्रमले संयुक्त रूपमा सम्पन्न गर्दै आइरहेको अन्तर्विद्यालय खेलकुद यस वर्ष पनि मेलाटारमा विराट रूपमा गर्ने हामीले सोच अघिबाट बनाइसकेका छौँ। अनि विभिन्न स्कुलहरूलाई लिएर आज हामीले सभा गऱ्यौँ। कुल 51वटा स्कुललाई हामीले अघिबाट पत्रचार गरेका थियौँ भने लगभग हामीसँग 30-35 स्कुलहरूले आज सहभागिता जनाउनु भयो। यसचोटि विराट रूपमा हामीले मेलाटारमा है खेलकुदको महाकुम्भ नै आरम्भ गर्ने सोच बनाएका छौँ। विगत किरा कान्छा सरहरूले कालेबुङमा जुन चाहिँ खेलकुदको एउटा छुट्टै छाप छोड्नु भएको थियो, त्यो छापलाई पुनः फर्काइ ल्याउने हाम्रो प्रचेष्टा हो। आज विशेष गरेर हामीले यसलाई एउटा बृहत्तम रूपमा सम्पन्न गर्नको निम्ति आज हामीले यहाँ दिशा केन्द्रमा एउटा सभा सम्पन्न गऱ्यौँ। त्यहाँ कुल विभिन्न स्कुलका शिक्षकहरूले पनि सहभागिता जनाइदिनु भयो। अनि यसचोटिको खेलकुद कसरी गरिन्छ भन्ने विषयमा हामीले स्कुलहरूलाई अवगत गरायौँ। अनि विगतको तुलनामा यस वर्ष हामी भव्य रूपमा कालेबुङमा यसचोटिको खेलकुदको एउटा महाकुम्भ नै गर्ने सोच बनाएका छौँ। सम्पूर्ण कालेबुङवासीहरूलाई पनि हामी अहिलेदेखि नै एपिल गर्छौँ कि जुन खेलकुदको गरिमा छ यसलाई जीवन्त राख्नको निम्ति तपाईँहरूले पनि प्रत्यक्ष परोक्ष रूपमा हामीसित सहयोग गरिदिएर उपस्थिति दिएर तपाईँहरूले पनि सरसल्लाह हामीलाई दिएर नानीहरूलाई मोटिभेट गर्ने, यस खेलकुदलाई शारीरिक अनि मानसिक तन्दुरुस्त राख्नको निम्ति नानीहरूको निम्ति जुन हामीले यो पहल सुरु गरेका छौँ यसमा तपाईँहरूको पनि विशेष सहभागिता रहन्छ भन्ने हामी अपेक्षा राख्छौँ। अब बाँकी पत्रकार सम्मेलनलाई स्कुलका वर्तमान प्राचार्य जसले एसयुएमआई एलुमनाई एसोसिएसन अनि स्कुल एकअर्काको सम्पूरक भएर काम गरिरहेको अवस्थामा वर्तमान प्राचार्य पाल्देन लेप्चा सरले तपाईँहरूलाई जानकारी गराउनुहुनेछ।
है एसयुएमआई एलुमनाई एसोसिएसन अनि एसयुएमआई स्कुलको संयुक्त तत्वावधानमा यो तेस्रो अन्तर्विद्यालय जुन एथलेटिक मिट हुन लागेको छ र यसको मिति चाहिँ मेला ग्राउन्डको एभाइलेबिलिटी अनुसार आगामी 6 अनि 7 तारिकको दिन तोकिएको छ अनि 5 तारिक चाहिँ ग्राउन्ड प्रिपरेसनहरू नै छ। र विशेष गरी म यस च्यानलहरू मार्फत मेरा सम्पूर्ण हेड अफ इन्स्टिट्युसन कालिम्पोङमा जति पनि छन् कालिम्पोङ डिस्ट्रिक्टभरिका उहाँहरूलाई म सविनय निवेदन गर्न चाहन्छु कि तपाईँहरू सबैले आफ्नो नानीहरूलाई पार्टिसिपेट गर्नु लगाएर यसमा सहभागिता जनाएर हाम्रो एसयुएमआई एलुमनाई एसोसिएसन अनि स्कुलको जुन जमर्को छ एउटा स्पोर्टिङ कम्युनिटी तयार गर्ने, त्यसमा चाहिँ तपाईँहरूले मद्दत गरिदिनुहोस्। आज 52वटा स्कुलमध्ये 30-35 जनाको सहभागिता थियो मिटिङमा भनेदेखिलाई धेरै धेरै कारणले गर्दा आज अनुपस्थित हुनुभएकै छ भने पनि तपाईँहरूले हामीलाई सम्पर्क गरिकन यस महाकुम्भमा तपाईँहरूलाई हामी स्वागत जनाउन चाहन्छौँ।
सम्पूर्ण कालिम्पोङवासीलाई नमस्कार र विशेष गरेर तपाईहरूलाई थाहा भएकै कुरो हो, एसयुएमआई अलुमनाई एसोसिएसन अनि एसयुएमआई स्कुलको संयुक्त तत्वावधानमा विगत 2 वर्षदेखि हामीले Kalimpong district inter school athletic meet गरेर ल्याउँदै रहेका छौँ, जुन चाहिँ मेला ग्राउन्डमा हामीले 2024मा 3 र 4 मेमा अनि 2023मा 2 र 3 मेमा भव्य रूपमा हामीले सम्पन्न गर्न सफल भएका थियौँ। र त्यसैको अनुरूप हामीले यस वर्ष पनि हामीले तय गरेका छौँ र यस जुन मिट छ त्यसलाई हामीले मेला ग्राउन्डमा गर्ने तय गरेर आज एउटा जरुरी सभा हामीले डाकेका थियौँ, जस सभामा विभिन्न माध्यमिक, आइसिएससी, उच्च माध्यमिक, सिबिएससी बोर्डका जति पनि कालिम्पोङ अन्तर्गत जिल्ला अन्तर्गत स्कुलहरू रहेका छन् उहाँहरूलाई हामीले निमन्त्रणा गरेर बोलाएका थियौँ। र यो जरुरी सभामा धेरै कुरा टेक्निकल कुराहरू र साथसाथमा हामी कुन दिनमा यस 2025मा जुन मिति तय हामीले गरेका छौँ, जुन चाहिँ हामीले 6 र 7 मईको दिन मेला ग्राउन्डमा यस स्पोर्ट्सलाई गर्ने हामीले तय गरिसकेका छौँ। र यसमा आज धेरै स्कुलहरूबाट हामीमा आजको सहयोग दिनुभएछ अथवा आफ्नो उपस्थिति जनाएर उहाँहरूले धेरै हामीलाई सुझावहरू दिनुभएको छ। र हामी यही चाहन्छौँ कि कालिम्पोङ डिस्ट्रिक्टका सम्पूर्ण स्कुलहरूले यसलाई सहभागिता जनाएको र ती नानीहरू छन् जुन स्कुलका नानीहरूले, ती नानीहरूले पनि यस स्पोर्ट्सलाई मा आफ्नो उपस्थिति दिएर आफ्नो क्षमतालाई देखाएर अघि बढेर जान सकोस् भन्ने हामीले राखेका छौँ, आकाङ्क्षा राखेका छौँ। र हाम्रो आज विशेष प्रेस मार्फत हामी स्कुलका हेड्सहरूलाई पनि निवेदन गर्न चाहन्छौँ। आज जतिजना आउनुभयो स्कुलहरू उहाँहरूले चाहिँ सबैले नै गर्नु नै हुन्छ र जतिजना आज आउनु सक्नु भएन जुन जुन स्कुलबाट उहाँहरूलाई पनि उहाँको हेड्सहरूलाई हामी निवेदन गर्दछौँ, तपाईँहरूले आफ्नो स्कुलको नानीहरूलाई यस मिट्समा जुन स्पोर्ट्स भइरहेछ त्यसमा तपाईँहरूले सहभागिता जनाइदिने, आफ्नो नानीहरू पठाएर ती नानीहरूकोलाई प्रोत्साहन बढाएर यसलाई सफल गराइदिने हामी कालिम्पोङ एसयुएमआई एलुमनाई एसोसिएसनको तर्फबाट तपाईँहरूलाई निवेदन पनि टक्राउँदछौँ। साथसाथमा हामीले देखेको कि स्पोर्ट्स खेल्ने नानीहरू जो जो सहभागिता जनाउनुहुन्छ उहाँहरू त आउँछन् नै, र पनि स्कुलबाट पनि उहाँहरूलाई सपोर्ट गर्नको लागि, उहाँहरूको मानसिक लाई बढाउनको लागि, उहाँहरूलाई जोस प्रदान गर्नको लागि कतिपय स्टुडेन्टहरूलाई पनि तपाईँले त्यस दिन पठाइदिनु भयो भने ती खेल्ने नानीहरू जो मैदानमा कुदिरहेका हुन्छन् ती नानीहरूले अझ राम्रो प्रदर्शनी गर्छ भन्ने हामीलाई आशा लागेको छ। र त्यसै कारण तपाईँहरूले प्रत्येक स्कुलबाट पनि नानीहरूलाई चियरअप गर्नुको लागि पठाइदिनु भने अझै यसमा सुनमा सुगन्ध थपिन्छ जस्तो हामीले अनुभव गर्छौँ। र यसैले सम्पूर्ण कालिम्पोङवासी साथसाथमा सम्पूर्ण स्कुलका प्राचार्यहरू हुनुहुन्छ, स्कुलका सरहरू हुनुहुन्छ, उहाँहरूलाई हामी यसमा सहभागिता जनाएर यसपालिको जुन 2025मा हुने जुन हाम्रो Kalimpong district inter school athletics meet छ त्यसलाई पनि सफल बनाइदिनु भने हामी कालिम्पोङ एलुमनाई एसोसिएसनको तर्फबाट साथसाथ एसयुएमआई स्कुलको तर्फबाट हार्दिक निवेदन टक्राउँदछौँ। धन्यवाद।
आज जुन प्रकारले एसयुएमआई एलुमनाई एसोसिएसन अनि एसयुएमआई विद्याश्रमद्वारा जुन चाहिँ संयुक्त प्रयासमा यो भव्यताको साथमा कार्यक्रम स्पोर्ट्सलाई लिएर भइरहेको छ भने यसको सहयोग जुन चाहिँ हुन्छ नि, यसमा खर्च पाता यो यसको धेरै कुरा क्राइटेरियाहरू छ, सर्टिफिकेट्स, अनि त्यसपछि बाहेक उपरान्त यहाँ कालिम्पोङ डिस्ट्रिक्टमा खेलेपछि ती नानीहरूको स्टेप फर्दर के छ?
त्यो नमस्ते। विशेष गरी अघि हाम्रो भर्खरै सभा सकियो। यहाँ सभामा जुन चाहिँ हाम्रो विशाल परियार सरले जुन चाहिँ जानकारी गराए अनुसार जुन चाहिँ हाम्रो यहाँ टेक्निकल टिम छ अलमनाई एसोसिएसनको, उहाँहरूले एउटा यस्तो मापदण्ड तयार पारिएको छ जो चाहिँ स्टेट लेभलमा खेल्ने जुन चाहिँ मापदण्ड अनुसारै यहाँ पनि खेलाइने। अनि यहाँ जब सेलेक्ट हुन्छ भनेदेखि त्यो मापदण्डमा उहाँले पार गर्छ भनेदेखि स्वतः स्टेट लेभलमा खेल्ने एउटा अवसर प्राप्त भइरहेको छ। त्यस उसले गर्दामा सम्पूर्ण नानीहरू चाहिँ यसमा सहभागी भइदिने हामी अपिल गर्दछौँ।
सहयोगता यसमा स्टेट लेभलमा यस स्टेट गभर्मेन्टबाट के सपोर्ट छ यसमा यो स्पोर्ट्सलाई लिएर?
जिटिएबाट यसमा हामीलाई विगतमा गर्दै आइरहनु भएको छ है। हामी आशावादी छौँ यस वर्ष पनि Kalimpong district अनि एथलेटिक एसोसिएसन, लजिस्टिक सपोर्टहरू भयो, हामी सबैलाई यसमा रिक्वेस्ट गर्ने नै छौँ।
Kalimpong district athletic association.
अनि जिटिएले पनि हामीलाई सधैँ चाहिँ यस वर्ष पनि गर्छ भन्ने आशावादी छौँ।